दर्शक महानुभावहरू, हामी यतिखेर ज्वालामुखी गाउँपालिका 7 मा छौँ। यतिखेर अन्तर्जातीय विवाह सम्पन्न हुँदैछ।
ल अब तपाईँहरू दुईजना के अरे बेहुला बेहुलीको दाम्पत्य जीवन सुखमय बितोस्, विवाह राम्रो शुभ विवाह शुभकामना। ल
खोइ ताना ताना गरे खै त दुईजना। माइती पछि घर पछि तान्छ नि जुवारी खै।
चुल्टो जोड्नु पर्दैन क्या, नभए यसो चुल्टो जोडे हुन्छ।
हो, जोडाइदिनु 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 जोडाइदिनु। प्रक्रिया सब पुरा गर्नु पर्यो नि बा।
सिधो बाबु, अब प्रक्रिया अब कहाँ छ? यो चुल्टो जडाउनु पर्दैन।
अन्तर्जातीय विवाह भइरहेको छ दर्शक महानुभावहरू, धादिङको ज्वालामुखीमा। बाजे नारायणघाटबाट बिहे गराउन आउनु भएको छ।
टाउको जोड्नु टाउको।
ल ल ल
यसरी जोडियो भनेर तानिदिने हो क्या, फुकाउने हो? उताको उता यताको उता तानिदिनु पर्ने। ए त्यो त भइसक्यो क्या, त्यो अघि नै ताने हो। लगनको भन्नुभएको। ए दुईजनाले माइती र उसले तान्ने भने हो लगनको। अघि नै तानेको थियो। अहिले चुल्टो जोडे हो क्या, छुटाउनु भनेको दुई तिनवटी हो।
हामी आफै छुट्यायो त
अनि कहाँ तपाईँहरू कहाँ नाच्ने यहाँ आउने? त्यो त तपाईँहरू अघि नै लगन जानु माइती र उनीहरूले तान्ने हो। तानेन भने दुईजनाले। सिन्दुर हालेको नानीलाई भित्र लाने चलन छैन है। तपाईँ बाहिर भित्र जानुहुन्न, बाहिर बस्नुपर्छ। अब एकचोटि मामाले 6चोटि घुम्नुभयो, अब एकचोटि मामाले यहाँ बोकेर लगेर हालेपछि 7चोटि हुन्छ। अनि गाडीमा 3चोटि घुमेर चढ्ने, अक्षता लिएर पूजा गरेर त्यही काम बाँकी छ। अब म यतापट्टि लाग्छु, गरापट्टि, के अरे तिलकपट्टि। हजुर, के तिलक तिलक लगाएर लगाइदिनु पैसा हाले त्यहाँ अलि डढ्यो होला,
बुवा सक्यो, बिहे सक्यो, सक्यो।
सक्यो बाबा।
ल आजबाट के भयो?
हजुर,
आजबाट जोडाजोडी भयो,
जोडाजोडी भनिसकेँ मैले।
भइसक्यो।
उहाँहरू यहीँ बस्नुहुन्छ,
अनि केटापट्टिले गर्नुपर्ने के के हो घरमा गएर भनिदिनु न उहाँलाई,
घरमा गएर
थाहै आएन उहाँलाई।
थाहा होला नि, घरमा उहाँ हुनुहुन्छ, के गर्छन् अब उहाँको कुरो उहाँहरूले जान्नुहुन्छ।
उहाँहरूले जान्छ।
अब हाम्रो भए त्यो धान टेक्दै जाने हो, बत्ती बालेर भित्र गर्ने हो। अब उहाँहरूले के गर्नुहुन्छ? अब
त्यो सही छैन सुन्नु। ल मर्ला नि।
घरमा गएपछि त सुन्नुभयो, घरमा गएपछि त उहाँ त्यो धानको साथ तोड फुक्रामा त्यो के लाने उहाँलाई थाहा होला त्यो।
ल ल ल दर्शक महानुभावहरू, यतिखेर चितवनबाट आउनुभएको हाम्रा पण्डित बाले एउटा धादिङको चैनपुरमा एउटा अन्तर्जातीय विवाह सम्पन्न गर्नुभएको छ आज। उहाँले आजसम्म दुईवटा बिहे अन्तर्जातीय विवाह गरे भनेर अघि नै मलाई बताइसकेको छ उहाँ बाले। र यहाँको बाले चाहिँ यो बाजे
अब सालीहरूले जुत्ता लुगा है लुगा छैन,
यहाँ चाहिँ अब सालीहरूलाई पैसा दिने,
उनीहरूले लुगा
सालीलाई हो। खै सालीले पैसा माग्यो, कति दियो त?
सालीलाई जुत्तै त टिप्या छैनन्, साथै त उनीहरूले टिपिसके।
ए यो के को पैसा दिएको? ए फुपू सारो, ए फुपूले, ए ए सही हो सही हो।
फुपूले डाँडेको।
ल सालीले जुत्ता लुगा खाइन त्यसो भए। हजुरको को हो दुलै? हजुरको को पऱ्यो दुलै?
मेरो त दुलाहा दुलही नै मेरो विद्यार्थी हो, विद्यार्थी हो।
ए हजुरको विद्यार्थी हो, हजुर टिचर हो। यो विवाहलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मैले यो सकारात्मक रूपमा हेरेको छु। यो समाजको लागि, समुदायको लागि चाहिँ एउटा सकारात्मक परिवर्तन हो यो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आजको बिहे कसरी सम्पन्न भए मात्रै ठुलो कुरा होइन।
होइन।
अब दुलाहा दुलहीको लागि, बेहुला बेहुलीको लागि योभन्दा पछिको समय उनीहरूको भविष्यसम्म चाहिँ यसरी अन्तर्जातीय विवाह गरेको कारणले कुनै पनि रूपमा चाहिँ नकारात्मक असर नपरोस्, त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो चाहना छ होइन। यो चाहिँ यो समाज परिवर्तनको निम्ति एउटा जातीय विभेद भनेर चाहिँ जुन एउटा नकारात्मक धारणा मान्छेमा छ त्यो चिर्ने एउटा राम्रो उदाहरण हो यो। यहाँ चाहिँ मैले सबभन्दा पहिला बेहुला बेहुलीलाई धन्यवाद भन्छु र बेहुला बेहुलीलाई यो औपचारिक रूपमा चाहिँ विवाह गर्नको निम्ति सपोर्ट गर्नुहुने उहाँको चाहिँ परिवारलाई, बेहुलाको परिवार र बेहुली पक्षको परिवारलाई चाहिँ म एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
परिवार। अझै अघि गाउँपालिका अध्यक्ष हेमराज दनाई पनि आउनुभयो, उहाँले पनि सम्मान व्यक्त गर्नुभएको छ। गाउँपालिकालाई के भन्नुहुन्छ?
गाउँपालिकाले जुन किसिमको चाहिँ एउटा यो विवाहलाई होइन एउटा सकारात्मक रूपमा लिएर उहाँले चाहिँ आफ्नो एउटा स्थानीय तहले जुन गर्नुपर्ने एउटा दायित्व जिम्मेवारी पुरा गर्नुभएको छ, सकारात्मक रूपमा हेरिदिनु भएको छ, त्यसका निम्ति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु गाउँपालिकाप्रति पनि।
चाहिँ हजुर मेरो विद्यार्थी हुन् यिनीहरू दुवैजना।
हजुरको विद्यालयमा पढेको विद्यार्थी होइन?
म चाहिँ सालवास माध्यमिक विद्यालयको चाहिँ शिक्षक हुँ। म सबिना बस्याल नेपाली, म पनि एउटा दलित शिक्षक हुँ त्यहाँको।
हजुर।
यो चाहिँ यो विद्यार्थीले, मेरो विद्यार्थीले यो अवस्थासम्म आएर जब उनीहरूले के भने बुझ्ने अवस्थामा आएर चाहिँ उनीहरूले एउटा यो राम्रो निर्णय लिए र परिवारले, समुदायले, दुलाहा पक्षको समुदायले, दुलै पक्षको समुदायले यो यसरी सपोर्ट गरिदिनु भएको छ। यो चाहिँ एकदम ठुलो काम हो, राम्रो काम।
अहिलेसम्म तपाईँले थाहा पाए अनुसार यो ठाउँमा यसरी बिहे भएन कतै?
भागी विवाह चाहिँ भयो, कसैले केटाकेटी मन परेर चाहिँ भागी विवाह भएको छ होइन। उनीहरूको परिवारले नस्वीकार गरेको, जस्तो सानो जातिले ठुलो जातिसँग विवाह गर्दा स्वीकार नगरेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अहिलेसम्म पनि उनीहरू पीडामा नै छन् भनौँ न। त्यो कारणले गर्दा औपचारिक रूपमा यसरी मागेरै विवाह भएको भनेको यो ठाउँमा पहिलोपटकै हो।
पहिलो पटक हो, एउटा उदाहरणै छ।
हजुर, उदाहरण यो छ, एकदम नमुना योग्य काम छ।
अबको यो आजको उदाहरणले हजुरले अब विद्यार्थीमा गएर के भन्नुहुन्छ विद्यालयमा अबका विद्यार्थीहरूलाई?
विद्यार्थीहरूको निम्ति अब मैले त जहिले पनि भनिरहेकै हुन्छु, यो जातीय विभेद जुन किसिमको विभेद भइरहेको छ होइन, यसले चाहिँ समाजमा मान्छेलाई धेरै किसिमको फाटो ल्याइरहेको छ नि त। अब यो जात जाति भन्ने कुरा चाहिँ केही पनि होइन होइन, यसलाई चाहिँ सकारात्मक रूपमा लिनु पर्यो र केटाकेटीले जुन किसिमको निर्णय लिन्छन् आफू खुसी मात्रै नभइकन आफ्नो परिवारसँग सल्लाह गरेर चाहिँ आफ्नो उमेर पुगिसकेपछि जुनसुकै जातिले जुनसुकै जातिसँग पनि विवाह गर्न मिल्छ भन्ने कुरा चाहिँ म सिकाउँछु।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी यतिखेर सकिसकेको छ, दुला दुली बनिसक्यो। नानी थोरै अब बिहे सक्यो, अब सबै धन्यवाद दिउँ है सबैजनालाई। नानी ल यतापट्टि सबैलाई जो जतिले आज सपोर्ट गर्नुभयो नि सबैलाई धेरै धेरै धन्यवाद भनेर एकपल्ट।
तिम्रै हो, तिम्रै हो,
घर गएर होला त। रात
बाबु थोरै यता। अनि आज तपाईँलाई धेरैले सहयोग गर्नुभयो, धेरैले हेरिरहनु पनि भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
अब कस्तो रहन्छ तपाईँहरूको जोडी? अब कहाँ तपाईँ पनि जापानै जानुहुन्छ?
अब हेरौँ कता गइन्छ, अब भविष्यको अब खेल कहाँ हुन्छ।
हजुर जापान बस्नु भएको कति भयो?
4 वर्ष भयो।
4 वर्ष भयो। ए बिहे गर्नको लागि आउनु भएको होइन?
बिहे गर्नको लागि नि भनेर चाहिँ आएको होइन।
अनि जस हजुरको चिन्जान कति समय अगाडिदेखि थियो?
7-8 वर्ष अगाडि।
7 वर्ष भइसक्यो।
जस जापान जानु नजानु त्यो अगाडिदेखि नै चिन्जान थियो भनेपछि कन्टिन्यू भयो र अनि अहिले आएर विवाहसम्म भयो, सक्सेस भयो होइन?
हजुर। हजुर।
अब उहाँलाई पनि जापान लिएर जानुहुन्छ मिलेसम्म होइन?
हजुर।
मामा खोइ त मामा,
ल हस्, धन्यवाद, धेरै धेरै बधाई है त।
मामा मामा आउनु पऱ्यो, मामा बोक्नलाई।
दर्शक महानुभावहरू, हामी
अब
नानीको नाम के के अरे?
मन्जु रम्तेल, सङ्गम राणा मगर।
मन्जु रम्तेल। हजुरको? सङ्गम राणा मगर। ल दुईजनालाई धेरै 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 बधाई छ दुवैजनालाई। अहिले 85 जनाले हेरिरहनु भएको छ। अहिले हामी चैनपुरमा छौँ, ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 को चैनपुर वडा नम्बरमा जोडिरहेका छौँ।
जस भाइ बहिनीको माया प्रेम देखियो यहीँ
र साथी दुलाको साथीहरू को को हुनुहुन्छ? कस्तो लागिरहेछ भन, बधाई दिउँ,
एकदम दामी दामी छ।
बधाई दिउँ, बधाई दिउँ।
ल भाइ,
वैवाहिक जीवनमा एकदम
वैवाहिक जीवनको धेरै धेरै शुभकामना जे होस् यो बिहेको साँची बस्न पाइयो त्यहीमै खुसी छौँ हामी चाहिँ।
अनि अरू? हो ल, अब पछाडि आगामी दिन कस्तो रहोस्?
अब आगामी दिन भाइ बहिनीहरूको अब भने जस्तो उज्जवल भविष्यको कामना गर्ने हामीले त। अब दुईजना बुझेरै आएका हुन्, उनीहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ कहिले पनि नहोस् भन्ने हाम्रो धारणा हो। भाइ बहिनीहरूलाई मेरो चाहिँ यो व्यक्तिगत तर्फबाट वैवाहिक जीवनको हार्दिक शुभकामना।
अनि एउटा उदाहरण पनि हो नि।
यो एकदम उदाहरणीय छ। यो नेपालमा सायद यो पहिल्यै होला यसरी बाजागाजासहित यो अन्तर्जातीय यो जुन विवाह छ यो बाजागाजासहित पहिल्यै हो यो।
अब आमलाई के भन्नुहुन्छ? आम यस्तै बिहे गर्नु त
अब आम जनता जो जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्छु भने
यस्तो यो किसिमको विवाहलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। अरूलाई पनि अब त्यस्तो काहीँ छ भनेदेखि त्यसले तिनीहरूलाई पनि हामीले जोडेर चाहिँ एकअर्कामा सामिप्यता बढाइदिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ छ।
गाउँपालिकालाई के भन्नुहुन्छ? गाउँपालिकाले?
गाउँपालिकालाई त म त धन्यवाद भन्न चाहन्छु, उहाँहरू आफै स्वयं आएर एउटा प्रमाणपत्र जुन दिएर जानु भइसक्यो, सम्मानपत्र गरिसक्नुभयो, त्यस कारणले पनि म गाउँपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हस्, धन्यवाद। एउटा परम्परा अनुसार अब छोरीलाई विदाई गर्नको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ यहाँका आफ्नो परिवारहरूले।
ल बस यहाँ बस। आधी घन्टा मात्रै हो।
100जनाभन्दा बढीले हेरिरहनु भएको छ दर्शक महानुभावहरू। अब हामी दुलहीलाई विदाई गर्दैछौँ केही छिनमा। अनि यो चलन छ नि, यो चलन कस्तो लागिरहेको छ? यो चलन म्याच भए नि?
यो चलन एकदम यतिसँग चाहिँ अहिलेसम्म पछिल्लो यो जुन विवाह गयो नि हामी, यतिसम्म यो नियमबद्ध रूपमा गएको देखेन।
देखेन।
अरू अरू दुई चार पाना पल्टिन्थ्यो, यो पल्टिएको छैन। यहाँ चाहिँ A to Z छ, यसमा कुनै दुविधै छैन, समस्या छैन।
A to Z छ होइन त? कुनै यो के को सरह हुन्छ नि, एउटा के सरह बिहे गरे हुन्छ नि,
यो के सर ठ्याक्कै बिर्सिएँ है सर मैले नि, त्यो चाहिँ नीति नियम भन्दा बाहिर छँदै छैन,
हुन्छ नि, एउटा पुरै कम्प्लिट छ होइन? छँदै छैन।
रीतिरिवाज अनुसार छ।
रीतिरिवाज अनुसार छ।
बाजे चितवनदेखि आउनु भएको रहेछ बिहे गर्नको लागि, वडा
ए
बाजेलाई सोध्नु
बाजेलाई। ठिक छ। अनि यहाँको बाजे चाहिँ कहाँ हुनुहुन्थ्यो क्या हो?
त्यो चाहिँ हामीलाई पनि त्यति जानकारी छैन, फेरि
त्यो बिहे गर्न चितवनदेखि ल्याउनु भएछ, यही मलाई कौतूहल लाग्छ।
जानकारी नभएर हो।
यस्तो उहाँहरूले सायद पहिला पनि युज गर्नुहुन्थेन, अहिले पछिल्लो समय चलन चल्ती अनुसार युज गर्छ।
ए ए पहिला युज गरेको थिएन। ए
यो किसिमको पहिला सायद यहाँ भएको थिएन, यो गुरु ल्याएर यसरी बिहे गर्ने चलन यहाँ सायद थिएन होला।
थिएन। हजुर।
यो पहिलोचोटि भएर उहाँ बाहिरबाट आउनु भन्नुको कारण त्यो पनि हुनसक्छ।
ए हजुर
अब आउने भावी पिँढीहरूले अनुसार जाओस् भन्ने हाम्रो चाहना हो,
हो। अब यहाँका बाजेहरूले पनि सपोर्ट गर्नु पर्यो होइन?
गर्नुपर्छ।
गर्नु पर्यो।
पर्यो।
ल ल ल भयो ल
ल अब दुलैलाई बिदाई गर्नेतर्फ लाग्दै हुनुहुन्छ।
ल। अब सुन्नु त, राखेको छ, राखेको सबै राखेको छ। ल अब बाबु
ठिकै छ, समय
डोली थप दिएछ यहाँ, एक
कहाँबाट हाल्नु पऱ्यो भने
गाडीमा राख्छ।
चारजना
ए मैले अलिक छोटो मात्रै हालेँ
तपाईँले
भइसक्नु हो,
तपाईँहरू चलाउनु भएको छ त्यहाँ,
तपाईँसँग छ कि
हो।
तर सिन्दुर हाल्नु
त्यो हाम्रो चारजना जोडी त्यो चाहिँ आएन क्या
त्यो जोडीको धेरै हुन्छ, हाम्रो यहाँको नानी छ।
एउटा जोडी राखेर
हामीलाई एउटा तपाईँले त्यहाँ ढुङ्गामा टिका लगाएर हामीलाई पनि काम लाग्नु है।
हामी त त्यहीँको मान्छे।
अनि हजुरले एकचोटि भिडियो एकचोटि घुमाएर अनि गाडी लाने होला, अरूलाई भन्नु गाडी तयार पार्ने भनेर। हजुरहरूको यो सामान छ नि, यो सबै उठाएर लानुहोस् है, गाडी तयार पार्नुहोस्। अब मामाले बोकेर डोली दिनुहुन्छ, ल्याएर चढाइदिनुहुन्छ। ल
बुवा बुवा प्रक्रिया एकदम पुग्यो नि होइन?
छ नि हजुर,
यहाँ कन्फ्युज भयो, सबै प्रक्रिया पुरै।
पुगेको छ बाबु, सबै प्रक्रिया पुगेको छ।
वरवधुलाई
वरवधुलाई मैले धेरै धेरै शुभकामना दिएको छु। अन्तर्जातीय विवाह गरेको हुनाले एकदम धेरै धेरै शुभकामना दिएको छु।
हजुर।
सदैव फलोस् फुलोस् भनेर आशीर्वाद दिन्छु। त्यही हो बाबु। ल
अरूले पनि कसैलाई बाजेलाई बोलाउनु पऱ्यो भने कहाँ सम्पर्क गर्ने बाजे?
मलाई सम्पर्क गर्नु पऱ्यो नि नारायणघाटमा सम्पर्क गर्ने, मेरो नाम छ, मोबाइल नम्बर लिने, सम्पर्क गर्ने, मेरो नारायणघाट
ए ल मोबाइल नम्बर
नम्बर भनिदिउँ, नम्बर
नम्बर भनिदिउँ 9824233753, हरि पण्डित भनेर भनिदिनु होला।
हरि पण्डित भनेर सम्पर्क गरेपछि तपाईँ जहाँ पनि जानुहुन्छ।
हजुर, जहाँ पनि जान्छु म।
ल ल हजुरको अब नाम अमर रहनेछ पक्कै पनि।
हजुर
यहाँ दुलादुलैको लागि एउटा विवाह सम्पन्न गराउनु भएको छ, हजुरलाई पनि धेरै धेरै बधाई।
हजुर, ल हजुर हजुर, ल ल हजुर हजुर, हजुरलाई पनि धेरै धेरै बधाई र
है बुवा।
साँचो खबरलाई धेरै धेरै धन्यवाद भन्नु।
शुभकामना है। ल धेरै धेरै धन्यवाद है, शुभकामना सहित हजुरलाई पनि धेरै धेरै बधाई है।
ल ल हस् बुवा, ल ल।
ल ल, सम्पन्न गरिदिनु भयो। ल।
उतापट्टि बब्बा नाचगान चलिरहेको छ बाजामा, पञ्चे बाजामा। बाजा चाहिँ कहाँको हो?
बाजा यहीँको
बाजे यहीँ गाउँको, यहीँको गाउँको
यहीँ गाउँकै जाम के चैनपुरकै हो?
चैनपुरकै हो।
ए अब जस अन्तलाई मान्छेलाई बाजा चाहियो भने यहाँ सम्पर्क गर्न सक्यो होइन?
सम्पर्क सकिन्छ।
गाउँमै छ बाजा, चैनपुरको बाजा।
हजुर,
हेलो, इधर आइए ना। तो आपका थोड़ा थोड़ा इधर आइए, थोड़ा बात करेंगे हम मीडिया से, ठीक है? कोई बात नहीं है। आपका नाम क्या है? बोलो, आप कहाँ से?
प्रेम कुमार मेरा नाम हुआ। हम बिहार से हैं।
आप क्या लगता है आज का जोड़ी क्या है?
भगनी हुई।
ठीक है,
बहुत बहुत अच्छा, बधाई हो दोनों को नए जीवन का।
हाँ, आपका रिलेसन क्या है?
ये भगनी हुई, मेरी भगनी की शादी है।
शादी है? भांजी, भांजी है, भांजी के बधाई देना आता है।
हाँ जी, भांजी भांजी। हाँ हाँ।
हाँ ठीक है, ठीक है।
शादी मुबारक।
और क्या चाहिए और बोलो? इसका दंपति का जीवन सुखद हो।
दम जीवन अच्छा रहे, सुख दुख से जिए, आगे तरक्की करे, यही मामा की शुभकामना है।
हाँ हाँ हाँ, शुभकामना, यस, तेरे मामा की शुभकामना। और कौन कौन आदमी आ रहा है यहाँ? उधर से बिहार से कौन कौन आदमी आ रहा है?
मामी आई हुई है, भाई आया हुआ है,
हाँ
बोले बोले
बच्चा आया हुआ है।
ठीक है, ठीक है। और सबसे शुभकामना डालेगा, ठीक है।
हाँ सब।
यहाँ चलिरहेको छ प्रक्रिया।
भन्छु
भाँडामा
समयले गर
कहाँ
सँगै भएपछि फेरि हाम्रै जाने हो।
रुँदैन रुँदैन हजुर, रुँदैन।
हुँदैन
मजा भएछ,
होइन र, रुन्न भनेर हुँदैन।
मजा भइरह
100जनाले हेरिरहेको छ कन्टिन्यू।
तपाईँ लाइभमा हो सर यो?
साझा खबरबाट लाइभ 100जनाले हेरिरहेको छ। एउटा नमुना दिएको छ। अस्तिदेखि नै भाइरल हो हाम्रो भाँडालाई।
पहिला दिनमै तपाईँ रहेछ क्या। आइरहेको छ कमेन्ट।
कमेन्ट आइरहेको छ।
भयो।
यो
ल ल बाबा यो उठाउने हो।
अब यो
कपी र किताब यो लेख्नु पो चाहियो।
माइला
पछि त
सुन्न, मामाजी चाबी यहाँ ज्वाइँको हातमा राख्यो, त्यो त लोड गर्नु लगाइदियो हुँदैन।
हुन्छ।
इंडिया से हम भी इंडिया से बहुत 20 साल से इंडिया में है,
स्वामी उहाँ हुनुहुन्छ,
अछित खै अछित
मुंबई।
अछित
दुलैको बुवा हुनुहुन्छ उहाँ।
अच्छा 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 दीजिए, अच्छा
हाँ, बस समझ गए। आपको भी नेपाली आता है?
थोड़ा सा।
थोड़ा थोड़ा बात समझ में आना चाहिए, बस नेपाल का बासिंदा हो गए। मामा चाहिँ इन्डियन परेछ है, कस्तो हो कि
म त होइन, उहाँहरू दुईजना हुनुहुन्छ।
मामा। आपका गांव में भी ऐसे चलता है कि नहीं? नहीं चलता ना, लेकिन इंडिया में तो बहुत चलता है ऐसा शादी।
वो तो होता है, हाँ चलता है।
चलता है ना, लेकिन बहुत चलता है ऐसा शादी, बहुत चलता है।
ल यो
हात लाग्यो
यो गाडीमा हाल्न पर्यो। अब जन्ती बाबुहरूले कस्तो गर्नु
सुन्न, यो तपाईँले टिप्नु पर्दैन, टिप्नु पर्यो, हामी हाल्ने कुरोमा पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
ना ना, फोटो खींच लीजिए ना, फोटो खींच लीजिए, उसका अच्छा फोटो रिकॉर्ड में आ जाएगा, वीडियो बना लीजिए।
भाइ ल यो उठाउनु ल।
बस बस, आपको जो चाहिए आप बोलिए, कोई बात नहीं है।
सामान लाने।
यसमा गहना
यहाँ यहाँ
एउटा
शुभकामना दिनु पऱ्यो भाइ बहिनीले। ल
आप पहली बार किया रहेगा ना ऐसा? पहली बार ना?
अनि त्यो
आपको सपोर्ट में हम है,
हजुर,
एउटा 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 म्याट उठाउनु पऱ्यो क्या, उतापट्टिको एउटा म्याट उठाउनु पऱ्यो,
क्योंकि हम भी इंडिया में बहुत किया है।
हुन्छ हुन्छ।
लगनको म्याट उहीँ लाने हो त्यो। त्यहाँ एउटा लगनको म्याट दिनु न। म्याट दिनु न।
एउटा शुभकामना दिनु पऱ्यो। ल तयारी गर्नु म भाइ बुहारीलाई, मेरो भाइ बुहारी हो,
भिडियो बना, भिडियोबाट कि फोटोबाट?
भिडियो बनाउनु
ल ठिकै। अब उठ्नु भने नभए यतापट्टि क्लियर यहाँ यता फर्काउँ होइन, दुईजना आउने यता,
ल। उठ्ने उठ्ने उठ्ने, यहाँ यहाँ सङ्गम यहाँ जाने, दुईजना यहाँ जानु।
दुईजना आउने यहाँ यता, यता फर्काउँ है। ठिकै।
त्यहाँ बोलेर आउँछ, बोलेर
हजुरको आफ्नै भाइ हो?
आफ्नै होइन भाइ भनौँ न, भाइ हो।
ए भाइ हो।
पैसा पनि हाल्छ।
तपाईँको भोज माथि आज कि भोलि?
हाम्रो आजै हो तयारी, हामीहरूको आजै छ।
आजै हो।
हजुर सङ्गम यहाँ नि,
आइए भती शुभकामना दिन त अब यहाँ आइए।
नानी बोला न, यहाँ आउनु आऊ।
दम्पति जीवनको शुभकामना आइए।
ल यतापट्टि आइज न, यतापट्टि आइज नि त।
म उता जान्छु है त।
ल म यहाँ बिचमा बस्छु। ल ल एउटा
नहीं ठिकै हाम्रो
ल।
ल
ल यहाँ बस्नु,
थोडा
के हुँदैन।
यो अहिले त यहाँबाट गर्नु
ल
अनि चेन्ज गर्ने मिल्छ।
ल अलि नानी जानु है। ल रेडी 1 2 3।
नमस्कार, मेरो नाम निरज आले। आज हामी एउटा ऐतिहासिक दिनमा छौँ। मेरा प्रिय भाइ सङ्गम राणा र बहिनी मन्जु रम्तेलको आज वैवाहिक जीवनको दिन
एकछिन म माइक ल्याउँछु है, यो डिस्टर्ब गर्छ थोरै। एकछिन समाइए त, हम माइक ल्याएँ क्लियर बोलेंगे
पर्यो।
माइक भी चाहिए आपका बिहार में पूरा एनी how हाथ में रहता है, इधर पॉकेट में।
अनि छ र यहाँ ठिक छ यो पछाडि आमै पछाडि आउनु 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 भने
बोल्न लाउनु पर्यो। शुभकामना दिने अब।
बत्ती बलिहाल्यो।
ल दर्शक महानुभावहरू, हामी यतिखेर चैनपुरबाट छौँ।
यता आउने त
यहाँ शुभकामना दिनेहरूको भिड लागिरहेको छ यतिखेर। उहाँ आफ्नो भाइलाई शुभकामना दिन चाहनुहुन्छ दाइ। ल रेडी 1 2 3।
सम्पूर्णमा नमस्कार। आज हामी एउटा ऐतिहासिक दिनमा छौँ। मेरो प्रिय भाइ सङ्गम राणा र बुहारी मन्जु रम्तेलको एउटा वैवाहिकको दिनमा छौँ हामी। वास्तवमा भन्ने हो भने एउटा फरक जात र फरक संस्कार र दुवै परिवारको स्वीकार्य एउटा भएर हामी आज यो तपाईँहरूको समुदायमा आएर हामी आज तपाईँहरूको एउटा छोरी हामीले बुहारी बनाएर लैजाउँदैछौँ। यो तपाईँहरूको माझमा मैले विश्वासको साथ भन्न चाहेँ। वास्तवमा भन्ने हो भने हामीले अब जसरी हुन्छ पुस्तान्तरण गर्नुपर्छ, हामीले समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्य हामीहरूको थियो। अहिले पनि परिवेशमा के थियो भने एउटा दलित समुदायको मान्छेले एउटा आफूभन्दा माथिल्लो दर्जाको ठाउँमा गएर कुनै खेती गर्दाखेरि त्यही खेती घरभित्र भित्रिने होइन, त्यही घरको परिश्रमिक चाहिँ अर्को घरमा मान्ने हुने, तर दलित समुदायको छोरीहरू चाहिँ त्यो फरक आफूभन्दा माथिल्लो जातको समुदायमा मान्ने नहुने एउटा समुदायमा एउटा चल्दै आएको थियो। आज एउटा धादिङ जिल्लाभर एउटा ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 निवासी मन्जु रम्तेल र ज्वालामुखी 6 का निवासी सङ्गम राणाले एउटा उदाहरण, ज्वलन्त उदाहरण दिएर हामीले आज यो ठाउँमा तपाईँहरूको माझमा उभिएका छौँ। लगभग लगभग 60-70 जना जन्तीको साथमा हामी गाउँपालिका अध्यक्ष, त्यसै गरी वडा अध्यक्षहरू लगायत सम्पूर्ण उपस्थितिमा आज हामी तपाईँहरूको छोरीलाई बुहारी बनाएर लैजाँदैछौँ।
मेरो प्रिय भाइ सङ्गम राणा र बुहारी मन्जु रम्तेललाई वैवाहिक जीवनको शुभकामना दिँदै आगामी दिनमा अझै उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यता रामकुमार
दिनु दिनु, के हुँदैन, शुभकामना दिने क्या, के हुँदैन, शुभकामना दिने।
ल हाम्रो वडा सदस्यज्यू है।
ल यहाँ लगाम ट्याक्क है।
यति गर्छु है, यति हुन्छ। नमस्कार, मेरो नाम रामकुमार शाक्य। सर्वप्रथम चाहिँ म आज यो शुभ विवाहको शुभकामना दिन चाहन्छु म यस सङ्गम भाइ र बहिनीलाई। यो जुन आज उदाहरणीय यो जुन विवाहमा चाहिँ बाँधिदिनु भएको छ, यो वैवाहिक जीवनमा बाँधिदिनु भएको छ र ज्वालामुखी गाउँपालिकाले नै लगभग लगभग हिजो कार्यपालिकाको एउटा मिटिङबाट नै निर्णय गरेर जुन यो अन्तर्जातीय विवाह भएको कारणले गर्दा पनि उहाँलाई सम्मान गर्ने भनेर एउटा कार्यपालिकाले निर्णय गरेर उहाँलाई सम्मान आज हामीले दिउँसै अध्यक्षज्यू अनि त्यसपछि वडाध्यक्षज्यूहरू आएर गरिसक्नु भएको छ। र म एकदम यो हिजो हामी चैनपुर गाविसमै रहँदाखेरि नै म चाहिँ चैनपुर गाविसको चाबीको 9 नम्बर बासी र यो 4 नम्बर पर्ने र 2 नम्बर र त्यसपछि म चाहिँ 9 नम्बर भएको कारणले गर्दा हामी अहिले ज्वालामुखी गाउँपालिका विभाजन भएर अहिले 7 नम्बर बहिनीको घर चाहिँ 7 नम्बर र ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 मेरै वडामा चाहिँ सङ्गम राणा भाइले चाहिँ एउटा शुभ विवाहित यो एउटा दाम्पत्य जीवन कटाउने सिलसिलामा चाहिँ आज सुसम्पन्न विवाह भएको छ। त्यसको लागि चाहिँ मुरी मुरी भाइ र बहिनीलाई चाहिँ एकदम वैवाहिक जीवनको शुभकामना भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। हस्, नमस्कार, धन्यवाद।
सबैलाई नमस्कार। ल सबैलाई नमस्कार। अब आज एउटा ऐतिहासिक काम भएको छ। एउटा हामीले समाजमा भएको विभेदलाई तोडेर एउटा भनाइ छ, एउटा कति तल्लो जाति भन्ने एउटा उपल्लो जाति भन्ने बिचको एउटा विभेदलाई अन्त्य गरेर हामीले एउटा नयाँ ढङ्गको एउटा नयाँ च्यालेन्जको काम गरेका छौँ होइन। नितान्तै मेरो त भन्दाखेरि मेरो आफ्नो पारिवारिक ढङ्गले मेरो त ससुराली होइन, सायद अरू धेरै नै ऊ थिए, मैले त हिम्मत गरेँ किनभने म यो विषयको यसको म विरुद्धको मान्छे हो होइन। यसले गर्दाखेरि आज त्यो उ गरेर अब हामी सबै काटे रगत आउँछ होइन, यो मान्छेको हाम्रो रगत चल्छ, भात किन चल्दैन होइन। तपाईँलाई रगत दिने कुराहरूमा त रगत सबैको चल्छ नि होइन। तपाईँको ब्लड डोनेसन गर्दाखेरि कोही दलितको रगत भन्ने कुरो हुन्छ हुँदैन, त्यहाँ उपल्लो जातिले पनि त्यो रगत लिइरहेको हुन्छ होइन। आज एउटा अत्यन्तै एउटा खुसियाली छाएको छ होइन। मैले दिने आड भरोसा यो परिवारलाई होइन आज धेरै उनले गरेका छन् होइन। भोलि यो सामाजिक रूपमा बाँधिन करै लाग्छ होइन। यो भन्दै म चाहिँ आज नितान्त मेरो त नाताले एउटा भदै होइन, अब एउटा ऊ भएको छ। यो फेरि यो बिहेमा यो भइसक्दाखेरि कुनै मैले त हामी यति साक्षी बसेका छौँ होइन, कुनै दरार आयो भने यो नराम्रो हुनेछ होइन। यो साक्षीहरूले फेरि पुनः त्यो गर्नुपर्नेछ होइन। यति भन्दै म चाहिँ यहाँहरूको यो मेरो भदा भदैनीको चाहिँ दाम्पत्य जीवनको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र अर्को मैले राख्नुपर्ने चाहिँ यो नितान्त यसमा दरार आयो भने यो साक्षीहरूले चाहिँ भोलि फेरि अर्को नैसर्गिक यातना दिनेछन् होइन। यो भन्दै मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। ल हस्।
खै ल्याउनु यो यहाँ म्याडमले ल यो हाल्नु त, यो हाल्नु, यो पर्छ कि साउन्डै आउँदैन कि, हाल्नु नि, हातमा लिँदा नि हुन्छ होइन, हातमा लिँदा नि
म त अहिले बोलिसकेँ हो।
हातमा लिनु भयो नि हुन्छ, त्यही हातमा।
हजुर, माइकबाट भन्नु नाम।
नमस्कार, म सबिना बस्याल। मैले अघि नै भनिसकेँ, म चाहिँ सालबास माध्यमिक विद्यालयको शिक्षक, जुन चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा छ। आज विवाह बन्धनमा बाँधिनुभएका भाइ र बहिनी चाहिँ मेरा विद्यार्थीहरू हुन्। उनीहरूले पहिल्यैदेखि रहेको प्रेम सम्बन्ध चाहिँ जुन आज मागी विवाहमा आएर परिणत गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आजको बिहे कसरी सम्पन्न भयो भन्ने मात्रै कुरो ठुलो कुरा नभइकन उहाँहरू दुवैजनाको चाहिँ भविष्य एकदम उज्जवल होस्, यही अन्तर्जातीय विवाह गरेको कारणले कुनै पनि किसिमका समस्या दरारहरू नआउन्, म चाहिँ त्यो अपेक्षा गर्न चाहन्छु। र भाइ बहिनीले यतिसम्म आँट गरेर जुन चाहिँ एउटा छुवाछुत र जातीय विभेद जस्तो एउटा कुसंस्कार कुरीतिलाई त्यो हटाउने एउटा प्रतिबद्धता जाहेर गर्दै त्यसलाई चाहिँ जुन चाहिँ एउटा मागी विवाहमा परिणत गर्नुभयो होइन, त्यसका लागि यो एउटा ज्वालामुखी गाउँपालिकाको मात्र नभइकन सिङ्गो नेपालकै एउटा नमुना उदाहरणीय काम गर्नुभएको छ र भाइ बहिनीहरूलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। सँगै उहाँको सब अझ म त महत्त्वपूर्ण हात चाहिँ उहाँको परिवारको चाहिँ देख्छु। जसरी एउटा आफूभन्दा तल्लो जात जुन चाहिँ नामले जात भनौँ न, जात छुट्याइएका हुन्, खासै यहाँ त यो फलानु जातको भन्ने त भएन होइन, त्यो कारणले गर्दा आफूभन्दा सानो जात भनेर नामाकरण गरिएको भए तापनि आफ्नो परिवारसहित जे भए नि बाबु सङ्गम राणाको परिवारले चाहिँ होइन स्वीकार गरेर होइन आफ्नो चाहिँ एउटा तल्लो जात भनेर भनियो कि एउटा बुहारीलाई पनि आफ्नो छोरीलाई एउटा बुहारीको रूपमा स्वीकार गरिदिनु भएको छ। म सबैभन्दा बढी आभार भनेको बाबुको परिवार र नानीको परिवारप्रति आभारी छु र यो दुवैजनाको दाम्पत्य जीवन एवं सुखद होस् होइन, सम्पन्न होस्, अहिलेको आज उदाहरणीय होस्, आजको मात्रै नभइकन भविष्यसम्मको लागि उदाहरणीय जोडी बनोस्, नमुना योग्य बनोस्। फेरि पनि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु।
अब लागौँ ल।
लागौँ, अब लागौँ।
दर्शक महानुभावहरू, सम्पूर्ण महानुभावहरूले अहिले शुभकामना दिइसक्नु भएको छ। अब दुलैलाई अन्माउने सुरसार गर्दै हुनुहुन्छ। हामी समुदायमा हुने विभिन्न गतिविधिहरूलाई तपाईँहरूमा जोडिरहेका छौँ। यो एउटा धादिङको लागि एउटा ऐतिहासिक बिहे बनेको छ। गाउँपालिकाका अध्यक्ष यमनाथ दनै आएर नै कदरपत्रसहित सम्मान गर्नुभएको छ र यो जोडीलाई आगामी दिनमा पनि भव्य रूपमा हेर्न पाइयोस्, उहाँको सुख शान्ति समृद्धिको कामना गर्दै गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरू आएर उहाँलाई सम्मान गरिसक्नु भएको छ। अब जाँदै हुनुहुन्छ यहीँ नजिकै।
आमा बाउले लगाइदिनु, मामाले लगाइदिनु, तपाईँले लगाइदिनु, मामाले लगाइदिनु।
अचेत खै अचेत
अनि यिनीहरूलाई पठाएपछि तपाईँ दुइटै यहाँ बस्नुपर्छ है। सम्धीलाई टोपी ल्याए ल्याएन
टोपी छ
सम्धीहरूलाई।
ठिकै,
टोपी थियो नि एउटा।
दाजु हाम्रो चाहिँ फोटो आउनु पऱ्यो, तपाईँलाई म फलो लागि चाहिँ धेरै दिन आउँछु म, एनी how पनि म दिइरहन्छु, तर पनि म फेरि मलाई मेरो पनि आयो भने फेरि एकदम धेरै म आज धेरै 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 धन्यवाद दिन चाहन्छु।
यो समाज परिवर्तनका लागि यो निर्णय लिनु तपाईँहरूको जोडीलाई धेरै धेरै कमेन्ट गरिरहनु भएको छ, धेरैले कमेन्ट गरिरहनु भएको
म यो साँचो खबरमा धेरै उ गर्छु क्या,
छ, सबैले फलो गर्नु होला होइन।
म धेरैजनाले फलो गर्नुहोस् र मैले चाहिँ एनी how follow गरिरहेको छु त्यो, तर मेरो पनि आउनु पऱ्यो ल, यति नै भन्न चाहन्छु।
दुलै अन्माउने तयारी हुँदैछ। हजुरहरूको नि अब मगर चलन अनुसार के छ? अब घरमा लगेर के के गरिन्छ,
होइन, हामी त यसमा त धेरै खुसी छौँ।
के के गरिन्छ यसो बताउनु। घरमा अब के हुन्छ
होइन, हामी त अब यसमा त हामी त जस्तो कि सोच्छौँ कि अब जस्तो अब यो जात यो चाहिँ सोचिँदैनौँ,
होइन? अब मगरकै हुँदाखेरि गरिने यही परम्परा यही नै हो।
यही नै हो।
अनि अब कति दिनमा दुल्हन फर्किने यताउता हुन्छ नि, त्यो के हुन्छ?
यो चाहिँ अब त्यो चाहिँ
5 रोजमा हुन्छ कि है, कसैको 5 रोज हुन्छ।
अब 2 दिनपछि पनि हुन सकिन्छ अथवा 5 दिन।
उहाँ भनेपछि आज भदर भइसक्यो,
हजुर भइसक्यो,
अब लगेर दुलैलाई के गरेर भित्राउने हो मात्रै हो,
भित्र नि मात्रै हो,
अब हामीले अब हाम्रो
अरू केही प्रक्रिया हुँदैन,
केही पनि छैन,
समुदाय अनुसार हामी भित्री आउँछौँ।
भित्राउँछ त्यो अनुसार हुन्छ होइन।
त्यही हो परम्परा अनुसार।
ल, कुनै फरक हुँदैन।
हुँदैन।
तपाईँहरू कति नम्बर वडा हो?
मेरो त उहाँ गल्छी 2 क्याउरिन्टार हो
ए हजुर चाहिँ केटाको आफन्त
मेरो, जस्तो कि मेरो भतिजो।
भतिजो हो?
हजुर,
ए बुवाको कहाँ हो घर?
मेरो यही हो, मेरो चैनको
कहाँ?
7 पर्छ।
हजुर, मेरो त भदी पर्छ।
बुवा के थर हुनुहुन्छ?
हजुर, मौराती।
मङ्गराती।
हजुर, मौराती।
हजुरको आफन्त हो?
मेरो आफ्नै भदी साला हो, भदाइ हो, भदी हो।
भनेपछि के हो यो? अब अनुमान बेला यस्तो गर्नुपर्छ, टिका लाउनुलाई हो। नानु अलिकति भ्याइयो भ्याइयो ल। नरुनु है नानी, नरुनु। दुलै माग्नु पर्यो बाजाले। अहिले चाहिँ के खुवाउँदै हो? दही खुवाउँदै है। अब दुलै बिदाई हुनको लागि दही खुवाउँदैछ। रुन थाल्नुपर्छ।
तिनवटा गाडी बिस्तारै आउँदैछ।
यता नि रुन थाल्नु हो।
अनि गाडीमा घुमाउनु पर्छ, गाडीमा घुमाएर पूजा गरेर हामी चढाउनु पर्यो नि त।
वास्तवमै जातको कुरा हुँदैन, मनको कुरा हुन्छ। कमेन्ट गरिरहनु भएको छ धेरैले, मैले कमेन्ट पढ्नु भएको छैन। यो पनि एउटा जिल्लाको लागि, एउटा राष्ट्रको लागि एउटा उदाहरणीय हुन सक्छ।
छोराहरू छन् नि त, मामाले ठाम खाएर दाइहरूले बोक्छ, कता गयो दाइ? ऊ एउटा दाइ हेर्छ, बोक्नु त भइहाल्छ।
दर्शक महानुभावहरू, एउटा आफ्नो आफ्नो परम्परा हुन्छ, त्यही अनुसारको अहिले विदाई गर्दै हुनुहुन्छ। हामी साक्षी रहनेछौँ, यो पनि हाम्रो मिडिया साक्षी छ। आज यो हामी पहिलेदेखि फलोअप गरिरहेका थियौँ। जब टिका टालो भयो तबदेखि हामीले मिडियामा ल्याएका थियौँ, एउटा उदाहरणीय बन्न पर्छ भनेर।
पर्दैन के
जब टिका टालो भएर परिवारहरू आफ्नो घरमा आएर कुराकानी गरेर कन्फर्म भइसकेपछि हामीले मिडियामा गरेका थियौँ।
होइन, मामाले यहाँ घुमाउँछ अनि मात्रै। कलश कहाँ छ? कलश खै? कलश त्यहाँ त त्यो कलश चाहिँ लिने कसले? कसले लिने हो त त्यो?
ठिकै
अन्त लिने मान्छे हुनु पऱ्यो नि त।
कसले भने?
त्यो दियो पनि लिनु पऱ्यो, दियो एउटा खोइ, अर्को खोइ।
ठिकै। अच्छा आएगा।
त्यो दियो कसले लिने, कलश कसले लिने? बोला नि त, सम्झने कहाँ छ? ए सम्झने कहाँ गयो छोरा?
के गर्नु पर्यो?
दियो लिएर घुम्नु पऱ्यो एउटा। ओ आइज त।
नगराउनु के गरेर
बस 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 बस, नानीले टिक्काबाट बस।
ल अब दुली सुरु हो। नानी यता हेर, नानी यता हेर।
ओइ चुनचुनी यतै हेर अरे भने।
कपाल नडुबा न।
ओहो, रुँदैन राम्रो देखिँदो रहेछ त। दुलैको बहिनी हो चाहिँ।
दुलैको बहिनी पछाडि।
बाहिर गर्नुपर्छ नानी, बाहिर गर्नुपर्छ अहिले।
के भने?
को हराउँदैछ? ल ल ओइ माइलो,
घुमाउनु घुमाऊ।
दुलै रुनुभयो।
माइजू खै, माइजू खै, माइजू फेर लगाऊ।
भान्जी समातेर भान्जी
अछिता माइजू, अछिता छिर्दै आगे लाग।
त्यो बाजा के अरे हो?
रुवाबासी चल्नु कता हो? त्यहाँ आमाहरू कता हो?
भान्जी घुम्न पाउँदैन होला।
सालीहरू, बहिनीहरू।
जाने मम्मी खै के भन्छ?
दर्शक महानुभावहरू, अहिले दुलही अन्माइसकेको छ। जे होस् यतिखेर दुलहीलाई यहाँ रोइरहनु भएको छ नानीहरू।
ल
ल ल बाई बाई, साँचो खबर। ल सबैजनालाई बाई। ल के छ, कस्तो भयो?
हेलो, एकदम रमाइलो भयो त।
तपाईँ घर चाहिँ कहाँ?
मेरो घर तल।
तल हो। कस्तो लाग्छ यो बेला, के भन्नु चाहनुहुन्छ?
यो बेला विवाह सम्पन्न भयो। एउटा अन्तर्जातीय विवाह थियो, इन्टरकास्ट सम्पन्न भएको छ, खुसी लागेको छ। अब यसरी नै समाजमा हराउनु पर्छ, त्यही भन्न चाहन्छु।
ल हस्, धन्यवाद।
ल, नयाँ सरकार आउँदैछ।
अब नयाँ सरकार आउँदैछ, यसलाई प्रोत्साहन गर्नु पऱ्यो होइन? पहिला पहिला प्रोत्साहन भत्ता पनि थियो, जस्तो 1 लाख रुपियाँ 2066 सालमा सरकारले अन्तर्जातीय बिहे गर्नेलाई 1 लाख रुपियाँ दिने पनि थियो, तर पछि हरायो होइन।
ल त्यही हजुर, अहिले हरायो।
यस्तै अब यस्तै यस्तै राख्नु
हजुर, अब बिस्तारै आउँछ, अब आउँछ होला बिस्तारै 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 हुन्छ अब
ल है त। ल हुन्छ, धन्यवाद सबैलाई, धन्यवाद। यहाँ क्यामेरा सम्बन्ध बाबु म थोरै बोल्छु यतापट्टि है त।
है।
साँचो खबर एचडी हेरेर अलिक नजिक आउनु है त। साँचो खबर एचडी हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू, हामी यतिखेर ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा चाहिँ हाम्रो जुन आज भएको अन्तर्जातीय विवाहको हामीले समग्र फोटो भिडियोहरू खिचेका छौँ। समग्रमा आजको लाइभ मार्फत पनि तपाईँलाई जानकारी गराएँ। विवाहित दुवैजनालाई हार्दिक बधाई। उहाँहरूको वैवाहिक जीवनमा एकदम सुख रहोस्, शान्ति रहोस् होइन। एउटा उदाहरणीय बनेको छ। पक्कै पनि एउटा समाजमा भएको एउटा कुसंस्कार, एउटा अन्धसंस्कार, जातीय विभेदलाई चाहिँ एउटा अन्ध हटाउनको लागि यो दम्पतिले एउटा उदाहरणीय प्रस्तुत गरेको छ। पक्कै पनि अब हरेक देशहरूमा, हरेक ठाउँहरूमा यस्तै अन्तर्जातीय विवाह हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मलाई त अब हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अब फेरि हामी कुनै अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई सबैलाई, बाई।